नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। गल्ती गर्दा पनि ठ्यास्स लगाएर कुर्सीमा बसिरहन लाज नहुनेहरू देखेपछि मर्यादाको केही सीमा रेखाहरू तोडेरै भए पनि केही भन्न मन लागेको छ। आज राज्य विधिले चल्छ कि दम्ब र शक्तिले? कति मान्छेले रगत बगाएर ल्याएको गणतन्त्र हो यो। शहीदहरूको बलिदान र रगतको मूल्य यही हो त? शक्तिशाली व्यक्तिले जे गरे पनि हुने नै हो त? बलात्कारी र हत्यारालाई जोगाउनेलाई बर्खास्त गरिदिए पुग्ने, प्रहरी प्रमुख र गृह मन्त्रालय अथवा गृहमन्त्रीको भनाइ केही पनि नचाहिने। अर्को स्टेप के? एसपी विष्ट र इन्सपेक्टर भट्टलाई मुद्दा चलाउने, त्यसपछि हत्यारा र बलात्कारी चाहिँ पत्ता नलगाउने। यी प्रहरी अधिकारीहरूले कसलाई बचाएको भन्ने सामान्य प्रश्नको जवाफ दिन नसकेपछि लाज कस कसले मान्नुपर्ने हो? यहाँ ज्यानको खतरा छ भनेर छानबिन समितिबाट बाहिरिन खोजेका उपसचिव खोइ कता छन्? यति जाबो प्रतिवेदन बुझाउँदा ज्यान जान्छ कहीँ? प्रमाण लुकाएका हुन् भनेर त हामीले घटना भएको हप्ता दिन पनि नबित्दै भनेका थियौँ, साराले भनेका थिए, हामीले मात्र के? त्यत्रो आयोग बनाएर हामीले थाहा पाएकै प्रतिवेदनको ठेली बुझाइदिने, छानबिन आयोगमा बसेर प्रतिवेदन बुझाए बापत भत्ता लिने हुनेहरूले भत्ता फिर्ता गर्नुभयो हुन्छ। अपराधी पत्ता लगाउन आयोग बनाएको कि पत्ता लागिसकेको अपराध लुकाउने प्रहरी पत्ता लगाउन? संसारका सारा देशमा गलत काम गर्नेहरू जेल जानुपर्ने, बङ्गलादेश, कोरिया, मलेसिया, पाकिस्तानका गल्ती गर्ने राष्ट्र प्रमुख समेत जेल जान मिल्ने, हामी कहाँ चाहिँ गल्ती गर्ने पनि रिसाउला कि भनेर भविष्यमा सरकारी सेवाका लागि अयोग्य नहुने गरी रे। त्यो निर्णय अदालतले गरिहाल्छ नि। भविष्यमा सरकारी सेवामा रहने कि नरहने, जेल बस्ने कि जेल बसिसकेपछि कति वर्षपछि राष्ट्रपतिले माफी दिने र निकाल्ने अथवा कुन मेडल छातीमा लगाइदिने भन्ने निर्णय लिखित रूपमा अहिले नै लेख्ने त। प्रहरी प्रमुख भन्छन् हत्यारा केही दिनमा पत्ता लाग्छ, गृहमन्त्री भन्छन् केही दिनमै पत्ता लाग्छ, मन्त्रीहरू भन्छन् पानी मुनि गए पनि छोड्दैनौँ। पहिला पक्रेर त देखाउनुहोस् अनि थाहा हुन्छ पानी मुनि गए पनि छोड्ने कि नछोड्ने भन्ने कुरा। यो विषय चाँडोभन्दा चाँडो सेलाओस् भनेर कामना गर्नेहरूलाई निर्मलाको आत्माले सराप छ र त्यो पाप निर्मलाको सुरुवाल पखाले जस्तो जसरी सजिलै पखालिँदैन। कसैलाई जागिर बचाउनु छ, कसैलाई कुर्सी जोगाउनु छ, आफ्नो नालायकीपन लुकाउँदा लुकाउँदा 100 दिन काट्न आँट्यो। के अब घटनाको दोषीलाई लुकाउन सफल भएको 100 दिनको केक काटेर खाने? अपराधको जगमा टेकेर राजा रजौटाको जहानिया शासन जस्तो व्यवहार गरेर गणतन्त्रको नाम भजाएर खान सङ्कोच मान्नु पर्दछ। कहीँ जनतालाई घुँडा टेकाएर आफू सिंहासनमा बसेर म बडा महारानी बन्ने सोख, जनता जनता बीच कोही विशिष्ट श्रेणीको जनता, कोही सर्वसाधारण जनता भनेर ग्रेडिङ छुट्याउँदै पदक दिँदै हिँड्ने सोख, कहीँ जनतालाई बाटैमा टक्कै अडाएर हुई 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 गरेर हलचल गर्न नदिई वायु वेगमा हुइकिने दिनदिनै र छिनछिनैको नाटक, जनताले जनताद्वारा जनतालाई नै गरिने शासन चाहिँ यस्तो हुँदैन। जहिले पनि त्यसरी हुइकिनु पर्ने के काम हुन्छ हाम्रो मन्त्रीहरूको? दुई पाइला छिटो घरबाट निस्किन हुँदैन? राजै हुन परेको छ, रानी नै हुन परेको छ। गणतन्त्र जस्तो राम्रो व्यवस्था अर्को हुन सक्दैन होला, तर गणतन्त्र नेपालका मन्त्रीहरूले राजा बन्ने सोख त्याग्न जरुरी छ। यसो कहिलेकाहीँ त बाटो हिँड्दा, बस चढ्दा, मन्दिर मस्जिद जाँदा, बजार जाँदा मन्त्रीहरू सर्वसाधारणसँग भलाकुसारी गरेको भेटियुन्न। अन्याय, भ्रष्टाचार, घुसखोरी, बलात्कार जस्ता कुनै पनि घटना हुँदा कुनै पनि मन्त्रीलाई केही नहुने हो भने जनताले सुशासन कहाँ खोज्ने, न्याय माग्न कहाँ जाने? गरिब परिवारलाई न्याय दिन नसक्नेहरूले जागिर पचाउन र कार्यकाल सक्न मात्र खोजेको स्पष्ट देखियो, देख्नेलाई लाज भयो। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ लाइभ न्युज 24 टेलिभिजनको स्टुडियोबाट। आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। एउटा स्टिङ अपरेसन देखाउँछौँ जहाँ वैदेशिक रोजगारमा विशेष गरेर जाने युवाहरूलाई ठगिन्छ। वैदेशिक रोजगारमा जानेहरू मात्र वरपर हिँड्ने युवाहरूलाई जबरजस्ती डान्स रेस्टुरेन्ट, डान्स बारभित्र लिएर गएर एउटा सानो केही जुस अथवा अर्को कुनै पेय पदार्थ खाएको 5, 10, 15 हजारसम्मको बिल दिइन्छ। पैसा नतिरे कुटपिट हुन्छ, गुन्डाहरू पालिएका छन् र लुट्नका लागि केही महिलाहरू प्रयोग भएका छन्। हामीले अत्यन्त जोखिम मोलेर तयार पारेको एउटा विशेष रिपोर्ट छ जहाँ रेस्टुरेन्ट सञ्चालकले प्रहरीलाई पनि भाग पुग्छ भनेका छन्, तर यसलाई विश्वास गर्ने कि नगर्ने भनेर अन्यल भइरहेका हामीले केही विश्वास गर्न विवश भएको भिडियो सहितको विशेष स्टिङ अपरेसन आजको कार्यक्रममा हामी देखाउन गइरहेका छौँ। आजको कार्यक्रममा एउटा त्यस्तो कथा देखाउन गइरहेका छौँ। 4 दिनदेखि विदेश पठाइदिने मानिसले विदेशमा लगाइदिन्छु भन्ने काम नलगाएको मात्र होइन, थुनेर बन्दी बनाएर केही पनि खान नदिइकन एउटा मानिसलाई थुनेर राखेको छ। एउटै मात्र आफ्नो सन्तान विदेशमा अलपत्र परेको थाहा पाएपछि तराई मधेसबाट हाम्रो कार्यालय खोज्दै खोज्दै आँखाभरि आँसु बोकेर आमा बुवा आइपुगेका छन्। तर पठाइदिने दलालले 1,35,000 खाएको छ, उहाँहरूको फोनलाई ब्लक लिस्टमा राखेको छ। यो बिजोक र यसबाट गरिएको उद्धारको प्रयास आजको कार्यक्रममा देखाउँछौँ। वैदेशिक रोजगारको अर्को बाटो पनि हामी यहाँहरूलाई देखाउन चाहन्छौँ। भदौमा नै तोक लागेको, उद्धारका लागि तोक लागेको भए पनि युवाहरू अझै पनि बिचल्लीमा परेका छन् भने यस्ता तोक आदेशहरू किन लगाउने? आज हामी यी र अन्य विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। फलोअपहरू छन्। सबभन्दा पहिला आजको पहिलो विषय। कार्यक्रमको केही अङ्क अगाडि काम विशेषले काठमाडौँ आएका सल्यानका केशरबहादुर खत्रीलाई काठमाडौँको घण्टाघर नजिक रहेको डान्स बारमा जबरजस्ती लगी केही नखाए पनि 5,000 रुपियाँ तिर्न लगाएको हामीले देखाएका थियौँ। हामीले यस विषयमा रिपोर्टिङ गरेपछि रेस्टुरेन्ट सञ्चालकले काम गर्ने केटाहरूले गल्ती गरेको भन्दै माफी मागे र उनले हाम्रै कार्यालयमा आएर पैसा फिर्ता पनि गरे। यति सबै हुँदा पनि प्रहरीले वास्ता गरेन, जबकि घटनाबारे पहिले नै दरबार मार्गका डीएसपी दानबहादुर मल्ललाई जानकारी गराइएको थियो। आज फेरि यस्तै रेस्टुरेन्टमा भएको लुटको विषय काठमाडौँको नयाँ बस पार्क एरियामा त सधैँ जसो यस्तो लुट खुल्लम खुल्ला चलिरहेको छ। विदेश जान काठमाडौँ आउने र विदेशबाट नेपाल फर्कनेहरू प्राय लुटिरहन्छन्। यहाँ कोही डरले प्रहरीलाई भन्दैनन्, कोही समयले भ्याउँदैनन् त कोही लाजले पनि यस विषयमा बोल्दैनन्। हामीलाई यस्ता गुनासाहरू धेरै आएपछि बिहिबार हाम्रा टिभी जर्नलिस्ट शालिग्राम पुडासैनी गाउँबाट आएको एउटा मानिस जस्तै गरी बस पार्क एरियामा पुगे। होटल खोज्ने बहानामा त्यहाँ पुगेका उनलाई धेरैले आफ्नोमा आउन भनी तानातान गरेर भनिरहे। अन्तत उनलाई राम्रो होटलमा खाना बस्न व्यवस्था भएको भन्दै Namaste lunch bar with live dance नामक डान्स बारमा जबरजस्ती पुर्याइयो। जबरजस्ती एक ग्लास जुस दिएर धम्क्याउँदै दसौँ हजारको बिल तिर्न मात्र होइन, हातपात नै गर्ने प्रयास गरियो। रेस्टुरेन्ट सञ्चालकले यसरी लिएको पैसा प्रहरीको भागमा पनि जान्छ भनेर भनिरहेका थिए। हामीलाई विश्वास थिएन, तर जब गुहार माग्न हाम्रा टिभी जर्नलिस्ट रेस्टुरेन्टकै तल रहेका प्रहरीको शरणमा पुगे, रेस्टुरेन्ट सञ्चालकको भनाई ठ्याक्कै मिल्यो। अब हेर्नुहोस्, बस पार्क एरियामा रहेका जबरजस्ती पैसा तिर्न लगाउने डान्स बारहरूमा ज्यानको बाजी लगाएर गरिएको हाम्रो स्टिङ अपरेसन।
उपत्यकामा रहेका धेरै जसो क्याबिन, रेस्टुरेन्ट र डान्स बारहरूले खुलेआम सर्वसाधारणलाई लुट्दै आएका छन्। बिल बढाएर लुट्ने मात्र होइन, जबरजस्ती भित्र लग्ने र एउटा जुस खुवाएर जबरजस्ती 15,000 रुपियाँ लिने गरेको हाम्रो स्टिङ अपरेसनबाट पत्तो लागेको छ। खास गरी नयाँ बस पार्क एरियामा रोजगारीको लागि विदेश जान लागेका र विदेशबाट आएका युवाहरू लुटिने गरेको गुनासो आएपछि बिहिबार हाम्रा टिभी जर्नलिस्ट शालिग्राम पुडासैनी साँझ पख बस पार्क एरियामा पुगे। उनी बाटोमा टहलिरहेको बेला केही युवाहरूले खाना बस्नको राम्रो व्यवस्था भएको होटलमा लगिदिने भन्दै उनलाई नमस्ते डान्स बारभित्र लगे।
आउँछ आउँछ, तिमी हेर्नुहोस्।
जाने हो?
हजुर, आउनुहोस् भन्नुभयो।
डान्स बार सञ्चालकको इसारामा त्यहाँ 17-18 वर्षका केही युवतीहरू उनको छेउमा आएर बसे। सञ्चालकले 5,000 थप तिरे ती युवतीहरूमा छानेर लैजान मिल्ने बताए। प्रहरीको नाकको मुनि यसरी खुलेआम देह व्यापार पनि हुँदो रहेछ।
केटी सेटी चाहिने हो?
हजुर,
केटी सेटी चाहिने हो? के हुन्छ जाने, मजाले सुत्नुहोस्, रुम म यहीँ मिलाइदिइहाल्छु, म सँगै बस्छु, टेन्सन लिनु भइहाल्छ। के हो, मान्छे गर्नु पर्छ।
अनि 6000 त महँगो भयो नि।
ए दाइ, तपाईँको 5000 के 4000 केटी लिन्छ, हजारै मैले चाहियो, हजारै रुम भाडा तिर्नु पर्यो, हजारै नखानु म।
भित्र लगेपछि उनले आफू बारमा नबस्ने भन्दै बाहिर जान खोजे, तर केही व्यक्तिहरू आई उनलाई जबरजस्ती रोके। उनले आफू केही खाँदिन भन्दा पनि एक गिलास जुस जबरजस्ती दियो। पछि बाहिर जान खोज्दा जुसको जबरजस्ती 5,000 रुपियाँ तिर्न लगाए र त्यो तिरेपछि 10,000 को अर्को बिल थमाए।
पैसा अगाडि दिनुपर्ने हो तपाईँले, झन् नेपाली भनेर मैले लास्टमा पैसा मागिरहेको छु, तपाईँ पनि
अरे यार, तपाईँले बढी लिनुभयो यार।
500 फेरि लिएर आएर
पाउनु पाउनु, पैसा नतान्नु न यार, दिइहाल्छु नि।
5,000 रुपियाँ तिरेपछि रेस्टुरेन्ट सञ्चालकले जबरजस्ती 10,000 रुपियाँ दिन लगाए। यो पैसा आफूलाई मात्र नभई प्रहरीलाई पनि जाने भएकाले थप 10,000 ल्याउन उनीहरूको दबाब थियो।
त्यति जुस खाएको छैन मैले।
भाडा 1 लाख तिर्नुपर्छ जस्तो, अनि पुलिस पाल्न पऱ्यो, सबै पाल्न पऱ्यो, यहाँ त अनि गाह्रो छ।
गुन्डा जस्ता देखिने केही व्यक्तिहरूले कुटपिट गर्न खोजेपछि हाम्रा टिभी जर्नलिस्टले हामीलाई सबै जानकारी गराए आफू भाग्न खोजे। संयोगले रेस्टुरेन्ट बाहिर नै मोटरसाइकल गस्ती गरिरहेका दुईजना प्रहरी भेटिए। हाम्रा टिभी जर्नलिस्टले आफूलाई जबरजस्ती जुस खुवाई 5000 लुटिएको भनी प्रहरीलाई गुनासो गरे पनि प्रहरीले डान्स बारमा यो सामान्य घटना भएको भन्दै बेवास्ता गर्दै हिँडे।
माथि जाउँ माथि जाउँ भन्यो, त्यहाँबाट एकजना दाइले गएँ, माथि गएँ, एउटा जुसभन्दा केही खाएको छैन, 5000 पैसा लियो।
कुन दोहोरीमा?
यही डान्स बारमा।
यहीमा डान्स बारमा आएर के नमस्तेमा। के गर्ने त अब हामीले? अब डान्स बारमा लगेपछि त अब तिरे उ गरिहाल्छ नि।
अनि ठगी गरेर त प्रहरीले हेर्छ होइन र?
प्रहरीले पनि सहयोग नगरेपछि बसपार्क चौकीका इन्सपेक्टर मोहन विक्रम केसीलाई जानकारी गराई हाम्रो टिम बसपार्क क्षेत्रमा पुग्यौं।
हामीलाई धेरै दर्शकहरूको खबर आइरहन्छ कि यो बस पार्क एरियामा विशेष गरेर विदेश आउने जाने युवाहरूलाई भित्र लैजाने, जुस खुवाउने, सामान्य खानेकुराहरू खुवाउने, तर हजारौँको बिल दिने, नदिए कुटपिट गर्ने अथवा तर्साउने धम्काउने यस्तो धन्दा चलिरहेको छ भन्ने हामीले थाहा पाएसँगै हामीले एउटा स्टिङ अपरेसन सञ्चालन गऱ्यौँ। हाम्रो एउटा टिभी जर्नलिस्टलाई हामीले ग्राहक जस्तो बनाएर त्यहाँ पठायौँ। जबरजस्ती उनलाई भित्र लगिएको छ र हामी थाहा पाउने बित्तिकै अब प्रहरीलाई पनि खबर गरिसकेका छौँ। हामी आफै त्यहाँ जाँदैछौँ।
बसपार्क पुगे बसपार्क चौकीका सैको टिमलाई लगी हामी डान्स बारमा पुग्यौं।
डान्स बारमा जाउँ जाउँ भन्नुभयो, उहाँले मलाई तान्नुभयो। अनि त्यसपछि म यहाँबाट उहाँले तान्नुभयो, माथि गएँ। अनि यहाँ बिचमा गएर पऱ्यो, अनि किन भन्नुभयो, माथि जाउँ माथि जाउँ यार भन्नुभयो। अनि त्यसपछि भित्र लिएर जानुभयो।
प्रहरीसहित हाम्रो टिम त्यहाँ पुगेपछि सञ्चालकहरूको भागाभाग भयो। हामीले सक्कली बिलहरू जाँच गर्न खोज्दा केही पनि भेटिँदैन।
उहाँलाई झन्डै झन्डै उहाँले 5000 रुपियाँ दिनुभयो उहाँले, होइन? उहाँले के खानुभयो? मलाई बिल त दिनुहोस्, एउटा बिल छैन तपाईँसँग, के हो आजको ट्रान्ज्याक्सन खै त? आज तपाईँले कति कारोबार गर्नुभयो पनि छैन, यहाँ केही पनि छैन नि त, केही गर्नु भएन। तपाईँले त दोहोरो तेह्रो लुट गर्नु भएको, खै त बिल ल्याउनुहोस् न, बिल त हुनु पऱ्यो नि त, सरकारलाई ट्याक्स त बुझाउनु पर्ला नि तपाईँले, के पर्दैन?
चाबी नै लिएर हिँडेको छ त्यो।
कसले लिएर हिँड्यो? के खानुभयो उहाँले? जुस खानुभयो? अरू केही खानुभयो उहाँले जुस बाहेक? जुस बाहेक केही तपाईँलाई थाहा छ उहाँले केही खानुभयो अरू जुस? अनि जुस खाएको त उहाँलाई त टन्न कति 10, 11 कति 15 हजारको बिल पठाएको छ।
प्रहरी चौकीको नजिकै रहेको यो डान्स बारमा सधैँ यसरी खुलेआम लुट मचाइँदो रहेछ। कोही लुटिएको गुनासो आएपछि प्रहरीले एक दिन रेस्टुरेन्ट सञ्चालकलाई पक्राउ गर्छ र अर्को दिन छोडिदिन्छ। यहाँ पनि प्रहरी आफै भन्दैछ 3 पटकसम्म त यो रेस्टुरेन्ट सञ्चालकलाई थुनिसकिएको रहेछ।
कतिचोटि गएर प्रहरी चौकीमा?
दुई तिनचोटि गएको छ, दुईचोटि भित्र गएको छु।
2 कि 3? अनि सही साहब, तपाईँहरू 2-3 चोटि यसरी लग्नुहुन्छ, फेरि पनि लुटिरहेछन् मान्छे, कहिलेसम्म लुट्न दिनुहुन्छ?
होइन, हामीले यसरी लुटेको चाहिँ नभेटिएर गुनासो आएको छैन।
अब 2 चोटि 3 चोटि तपाईँले नै भन्नुभयो नि योमा।
गुनासो आइरहेको हुनाले के रहेछ भनेर हामीले यिनीहरूलाई बोलाएर काउन्सिलिङ गराएर यस्तो लुट्ने गर्ने भन्ने कुरा आइरहेको छ।
होइन, अब सुन्नुहोस् न
केही समयको जाँचबुझपछि प्रहरीले 6 जना व्यक्तिहरूलाई नियन्त्रणमा लियो र रेस्टुरेन्ट बन्द गर्न लगायो। तर बिहिबार बन्द गर्न लगाएको रेस्टुरेन्ट शुक्रबार पुनः सञ्चालनमा थियो। शुक्रबार फेरि रेस्टुरेन्टका व्यक्तिहरू ग्राहक खोज्दै हिँडिरहेका थिए र उसरी नै अन्य व्यक्तिहरूलाई ठगिरहेका थिए।
दर्शक महानुभावहरू, रिपोर्टले सबै चिज बोलिरहेको छ। म यस विषयमा कुराकानी गर्नको लागि तयार भएको छु। जिल्ला प्रहरी कार्यालय काठमाडौँ जिल्ला प्रहरी प्रमुख एसएसपी बसन्त लामासँग कुराकानी गर्न तयार छु। टेलिफोन लाइनमा लामा सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर हजुर, नमस्कार नमस्कार, धन्यवाद।
सर, यो घटना र यो विषयमा सरले जानकारी पक्कै पनि पाउनुभयो होला। लुट, ब्रह्म लुट चलिरहेको छ, युवाहरूलाई लुटिन्छ, मानिसहरूलाई डान्स बारमा लिएर गएर एउटा जुस खुवाएको 5, 10, 15, 20 हजार भने मन लाग्दै बिल गरिन्छ।
हजुर हजुर हजुर
तपाईँहरूलाई थाहा थियो कि थाहा थिएन यो बारेमा? हेलो, सुनिरहनु भएको सर? बसन्त सर सुनिरहनु भएको छ? यस सर, सुनिरहनु भएको छ मलाई? उहाँसँग टेलिफोन सम्पर्क गर्ने प्रयास फेरि पनि हामी जारी गरिरहेका छौँ। अत्यन्तै महत्त्वपूर्ण यो विषय छ। हाम्रो कोसिस जारी नै रहेको छ। बसन्त लामा जो एसएसपी हुनुहुन्छ, काठमाडौँका प्रहरी प्रमुख पनि रहनुभएको छ। म उहाँसँग यस विषयमा विविध प्रश्नहरू छन् जुन हामीले प्रत्यक्ष रूपमा देख्यौँ र हाम्रा टिभी जर्नलिस्ट झन्डै झन्डै कुटिएका थिए र कुटिनबाट जोगिनका लागि 5-5 हजार रुपियाँ बुझाइ नै सकेका थिए। यतिखेर टेलिफोन सम्पर्कमा बसन्त लामा, एसएसपी बसन्त लामा आउनुभएको छ। सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, नमस्कार, धन्यवाद।
सर, यो विषयमा तपाईँले जानकारी पाउनुभएको छ कि डान्स बारहरूमा यसरी लुटिन्छ ग्राहकहरूलाई भन्ने बारेमा, अथवा जबरजस्ती लगिन्छ, पैसा बिल दिइन्छ दसौँ हजारको एउटा ड्रिङ्क खाएको, यस बारेमा जानकारी छ यहाँहरूलाई?
होइन, छ यस्ता किसिमका चाहिँ घटनाहरूको विषयमा हामीलाई सूचना आएको हो।
अनि
त्यसपछि हामीले विभिन्न कारवाहीहरू पनि गऱ्यौँ र यसलाई नियन्त्रण गर्नका लागि सबै कार्यालयहरू, खास गरी यो ठमेल एरियाहरूमा र चाहिँ उता बालाजु एरियाहरूमा, दरबारमार्ग एरियाहरूका प्रहरीहरूलाई चाहिँ विशेष सजग हुन भनेर हामीले निर्देशन पनि दिइसकेका छौँ होइन।
हजुर, अनि त्यो जुन जुन रेस्टुरेन्टहरूले प्रहरीलाई केही बुझाउँदैनन् अथवा केही उनीहरूले भनेअनुसार जुन हामीले देखायौँ पनि त्यस्ता त्यस्ताहरूलाई मात्र चेक गर्ने त होला नि, प्रहरीको कनेक्सन भएको थाहा भएकोहरूलाई त केही पनि गरिँदैन होला सर, संरक्षणै दिइन्छ होला, सुरक्षै दिइन्छ होला।
हजुर, होइन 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 होइन, त्यस्तो होइन, त्यस्तो होइन। त्यसरी चाहिँ पहिले नै त्यसरी
सर हामीले एक ठाउँमा त देखाएर प्रमाणितै गऱ्यौँ, त्यहाँ पुलिसलाई भन्दाखेरि पनि केही पनि गरेन र रेस्टुरेन्टको सञ्चालकले के भन्यो भने हामीलाई गाह्रो छ, यत्रो भाडा तिर्नुपर्छ, पुलिस पाल्नुपर्छ भनेर। यो सहरको एउटा गुन्डाले यो देशको पुलिसलाई पाल्नुपर्छ भन्ने आँट र साहस कसरी गर्छ मलाई बताउनुहोस्।
तपाईँलाई तपाईँको कार्यक्रम मार्फत मेरो 9851205555 सबैलाई जानकारी गराइदिनुहोस् है।
हजुर हजुर
त्यस्ता कुनै पनि ठाउँहरूमा प्रहरीले पैसा लिएर चाहिँ छापा मार्दैन भन्ने किसिमको कुराहरू कसैलाई छ भने उहाँहरूले चाहिँ मलाई जानकारी गराइदिए हुन्छ।
हजुर
त्यो बिल्कुल हुँदैन। कुनै प्रहरीहरू त्यसरी मिलोमतोमा काम गरेका छन् भने कारवाहीमा आउँछन् होइन।
हजुर हजुर
त्यस कारणले विगतमा के भयो भन्ने होइन, वर्तमानमा यदि कसैले त्यसरी गर्छन् भने त्यसका लागि हामी कडाइका रूपमा प्रस्तुत हुन्छौँ ती प्रहरी कर्मचारीको लागि है।
हजुर हजुर हजुर
र अर्को कुरो, यो विकृतिलाई हामीले अन्त्य गर्नको लागि मैले एउटा मेसिभ रूपमा अपरेसन सुरु गरिसकेको छु होइन।
हजुर हजुर
त्यसका लागि 2-3 दिन अगाडि मात्रै यो डान्स बारका डिस्कोका सञ्चालकहरूलाई ल्याएर चाहिँ ठमेल पर्यटन बोर्डका चाहिँ कर्मचारी त्यहाँका पदाधिकारीहरूलाई ल्याएर एउटा कार्यक्रम पनि गरेको छु, खास गरी यस्ता विकृतिहरूलाई अन्त्य गर्नका लागि।
हजुर हजुर।
त्यसकारण हामी लागिरहेका छौँ, केही सूचनाहरू आइरहेछ।
अब सर म तपाईँलाई एउटा दृष्टान्त दिन्छु। बिहिबार राति हामीले ज्यानको बाजी राखेर त्यो ठाउँ यति खतरापूर्ण छ, गुन्डा नै गुन्डाले भरिएको छ, तपाईँलाई थाहा हुनुपर्ने हो। त्यहाँ हाम्रा टिभी जर्नलिस्ट गएर ग्राहक जस्तो मात्र के बनेका थिए, जबरजस्ती लिएर गए, झन्डै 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 पिटाइ खाइसकेका थिए।
हजुर
हामी दौडा दौड गरेर पुग्यौँ, उनले 5000 रुपियाँ दिए, त्यो ठाउँको सबै फेरिस्ता देखायौँ, सारा चिज देखायौँ र त्यो रेस्टुरेन्ट राति बिहिबार हामीले प्रहरी टोली सहित गएर हामीले बन्द गरायौँ। सर शुक्रबार के भयो थाहा छ?
हजुर हजुर
शुक्रबार त्यसको भोलिपल्टै त्यसै गरी त्यो रेस्टुरेन्टमा मान्छेहरू ठग्न लागिरहेका थिए, खुल्लम खुल्ला उनले खोलिदियो।
हजुर हजुर
सर अब मलाई बताउनुहोस्, मैले अस्ति भर्खरै यो कुरा बताएको, धेरै पुरानो इतिहास बताएको होइन, र म चुनौतीका साथ सर तपाईँलाई भन्छु, यतिखेर पनि यो कुराकानी सिद्धिएपछि तपाईँ काठमाडौँ बस पार्कमा जानुहोला, नयाँ बस पार्कमा एउटा दुईटा तिनवटा चारवटा पाँचवटा कतिवटा डान्स बारमा यसरी लुटिरहेको देखाउँ, म पनि त्यही आइपुग्छु सर, चाहनुहुन्छ भने जबरजस्ती तानेर लगिन्छ सर।
होइन
म तपाईँलाई कुरा बताइरहेको छु।
होइन, ठिकै हो। अनि तपाईँले भनिरहेका छन् केही विकृतिहरू छन्, त्यसैले त भने नि हामी अपरेसन चलाउँदैछौँ। तपाईँले त्यो ठाउँमा कारवाही गर्न जाँदाखेरि पनि प्रहरीको सहयोगै लिएर जानुभएको हो होइन।
हजुर हजुर
त्यसैले त म भन्छु नि, ठिक छ, जाउँ न, संयुक्त रूपमा जाउँ, प्रहरीको टोली तपाईँको साथमा जान्छ, हामी पनि काम गरि नै रहेका छौँ। प्रहरी देखिसकेपछि तिनीहरूले त्यस्ता कामहरू गर्दैनन्, त्यस्ता सूचनाहरू हामीलाई पाऊँ। हामी त हेर्दैछौँ, निगरानी गर्दैछौँ त्यस्ता डान्स बारहरू, त्यस्ता डिस्कोहरू, त्यस्ता रेस्टुरेन्टहरू जसले त्यसरी गलत तरिकाले मान्छेलाई ठग्ने कामहरू गरिरहेका छन्। केही त म आउने बित्तिकै पनि पक्राउ परेर हामीले कारवाही अगाडि बढाइसकेका छौँ। त्यस कारणले
सर, मेरो समस्या चाहिँ के भने, मेरो समस्या चाहिँ यहाँनिर के भने सर, यो कुरा प्रहरीलाई थाहा छैन भन्ने कुरा म ज्यान गए पनि मान्न तयार छैन भने सर, कसलाई थाहा छैन यो कुरा?
होइन, छैन, थाहा छैन, थाहा छ, जानकारी छ र त हामी कारवाही अगाडि बढाइरहेका छौँ। त्यसैले त मैले डान्स बार, डिस्को बारकाहरूलाई ल्याइकन छलफल गरेँ भनेको त उनीहरूलाई जानकारी गराउनकै लागि हो।
त्यही त। हजुर हजुर
हजुर, त्यस्ता कामहरू नहोस् भन्ने हिसाबले नै गर्न लागेका हौँ। त्यस कारण चाहिँ यस्ता क्रियाकलाप रोक्नका लागि तपाईँहरूको पनि सहयोग चाहियो, सबै सावधानको पनि सहयोग चाहियो। मैले मेरो नम्बर तपाईँको समक्ष राखेँ पनि होइन, त्यस नम्बर मार्फत मलाई खबर आउन हामी कुन ठाउँमा कारवाही गर्दैनौँ, तपाईँले त्यसपछि प्रस्तुत गर्नुहोस् न ती कुराहरू।
हजुर। एकपटक तपाईँको नम्बर फेरि रिपिट गरिदिनु होला र हाम्रो नम्बर पनि म रिपिट गर्नेछु। यहाँको नम्बर यहाँलाई कल गर्ने यस्तो अवस्था देखिए, कसैले लुटे र ड्रिङ्क मात्र खुवाएर बढी बिल लगाइदिए, महिलाहरू प्रयोग गरेर लुट्न खोज्यो भने कुन नम्बरमा कल गर्ने सर?
तपाईँले सबभन्दा पहिला त 100मा नम्बर सबभन्दा सजिलो हो, सबैले जानकारी हुन्छ, 100। त्यसले तुरुन्त प्रहरी कर्मचारीलाई खटाएर चाहिँ काम गर्छन्, त्यस्ता ठाउँमा चाहिँ छापा मार्छन्।
अघि सरले अर्को नम्बर जुन दिनुभएको थियो हटलाइन सर।
सुन्नुहोस् न, त्यो भनेको त्यस्तो ठाउँहरूमा प्रहरीको छापा मार्नको लागि प्रहरीले नै गलत गरेका छन्।
हजुर
मेरो 985120 055 55 हो, त्यो नम्बरमा म जहिले पनि एभाइलेबल हुन्छु।
हजुर
होइन?
हजुर,
यदि प्रहरीको संलग्नता छ वा त्यस्ता विकृतिहरू छ भने यो नम्बरमा मलाई जसले पनि कल गर्न सक्छ।
यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म विश्वस्त पूर्ण रूपमा हुन सक्ने अवस्थामा छैन, म फ्रेङ्कली यो कुरा भन्न चाहन्छु।
हजुर।
हामी यसलाई निगरानी गरिरहनेछौँ। हजारौँ युवाहरू ठगिएका छन्, लुटिएका छन्, जबरजस्ती त्यहाँ अन्य विभिन्न धन्दाहरू चलिरहेका छन्, त्यही नजिकै प्रहरी बिट छ, दैनिक रूपमा यस्ता क्रियाकलापहरू भइरहेका छन्। मानिसले रमाइलो गर्न जान पाउनुपर्छ। कुनै ग्राहकले डान्स बारमा गएर बेलुका काहीँ गएर रमाइलो गर्ने अथवा उमेर पुगेकाहरूले ड्रिङ्क गर्ने यो रमाइलो वातावरण हुनु हुँदैन यस भन्ने हाम्रो मान्यता पनि होइन, हामी यसका विरोधी पनि होइनौँ। तर त्यो ठाउँ सुरक्षित हुनुपर्दछ। गुन्डै गुन्डाले घेरिएर सर्वसाधारण गाउँबाट आएका मान्छेहरू सधैँ दिनदिनै लुटिने, ठगिने, कुटाई खाने यो राज्यमा यदि यहाँ प्रहरी छ, प्रशासन छ र ध्यान दिएर हेरिरहेको छ र नागरिकको सुरक्षाको चिन्ता छ भने यो सधैँ चलिरहन हुँदैन। हामीले रिस्क लिएर ज्यानको बाजी लगाएर यो स्टिङ अपरेसन गरेका छौँ। यो हाम्रो काम नहुन सक्ला, तर हामी घचघचाइरहन सक्छौँ, अझै पनि हामी घचघचाइनेछौँ। म गम्भीर ध्यान आकर्षण गराउँदै बिदा चाहन्छु र स्काइप मार्फत हामीसँग कुराकानी गर्न कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो रवि सर नमस्ते।
नमस्ते हजुर, यहाँको शुभ नाम बताउनु होला र आफ्नो समस्यामा सिधै जानुहोला।
म मलेसियाबाट भोजराज घिमिरे सर।
हजुर, आफ्नो सिधा कुरा राख्नुहोला अब एकदमै छोटकरीमा घिमिरेजी।
म 3-4 महिना अगाडिदेखि म बिरामी भएको अवस्था, बिरामी भएपछि मैले कम्पनीलाई म नेपाल जान्छु भन्दा पनि मलाई कम्पनीले जान दिएन।
हजुर
कम्पनीले घर जान नदिइसके पछाडि मेरो बाध्यता भएर लास्टमा केही उपाय लागेन र म आफ्नो हिसाबले हिँड्नु पर्यो भनेर चाहिँ म कुनै मान्छेको मार्फत म नेपाल आउन फर्किनका लागि कोसिस गरेको थिएँ सर। अनि कोसिस गरिसके पछाडि त्यो मान्छेले मलाई पैसा लियो हो यो राजदूतावासबाट पनि पैसा यताउता गएर सबै डकुमेन्टहरू निकालेर चाहिँ सबै थोक भएर चाहिँ तँलाई 7 दिनभित्रमा म घर पठाउँछु भनेर कुराकानी गर्यो।
हजुर
कुराकानी गरिसके पछाडि अहिले लास्टमा मान्छे भागो। मेरो बिजोग छ सर, म बिरामी छु, अब यहाँभन्दा हालत हुने ठाउँ छैन। अनि एमबिसीमा गएँ, यहाँ मलेसिया राजदूतावासमा गएँ। म जाँदाखेरि यहाँबाट केही पनि हुन सक्दैन, हामीलाई केही पनि गर्न सक्दैनौँ भन्नुभयो उहाँहरू सरहरूले।
हजुर,
अनि दलालीलाई कागज पनि, एकजना दलालीलाई कागज पनि गर्न लगाइयो, कागज पनि गरोस् 10 दिनभित्रमा म पैसा रिटर्न गर्छु भन्यो दलालीले। त्यो दलाली अहिले फरार भयो दलाली पनि। अनि एमबिसीबाट हामी केही पनि सक्दैनौँ भन्नुहुन्छ सर, हामी के गरौँ अब, उपाय छैन, म बिरामी मान्छे।
तपाईँ एक्लै हुनुहुन्छ कि तपाईँसँग अरू पनि कोही हुनुहुन्छ? एक्लै हुनुहुन्छ कि अरू साथीहरू पनि हुनुहुन्छ?
अरू 9 जना साथीहरू हुनुहुन्छ, म अहिले एक्लै छु। 9 जना साथीहरू अब हिजो 26 तारिकको डेट दिएको थियो त्यो दलालीले। 26 तारिक दलालीले पैसा पनि बुझाउन सकेन, बुझाएन। अरू साथीहरूको अब खाना पनि छैन सर, बस्न पनि छैन, 1 महिना भइसक्यो फसेको।
हस् हस्, यो विषय तपाईँको विषय, हस् तपाईँको यो विषय हामी मा श्रम मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छौँ।
अब के गर्दा उपाय हुन्छ? एमबिसीमा जाँदाखेरि हामी केही पनि गर्न सक्दैनौँ।
श्रम मन्त्रालयसँग सम्बन्धित महानुभावहरू यो कार्यक्रम नियमित रूपमा हेर्नुहुनेछ र मलाई विश्वास छ पक्कै पनि यो विषयको सम्बोधन यथाशीघ्र हुनेछ। तपाईँ लगायत बिरामी परेर विदेशमा पत्र पर्नुभएका तपाईँ लगायत अन्य साथीहरूको उद्धारमा हाम्रो यो प्रयासले केही न केही राहत मिल्नेछ। हामी पुरै विश्वस्त पनि छौँ यसमा र तपाईँसँग बिदा पनि चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, अन्य विविध विषयहरू छन् आजको कार्यक्रममा, अत्यन्त महत्त्वपूर्ण विषय छ, कतै नजानुहोला, हामीलाई हेर्दै गर्नुहोला। ब्रेकपछिका विषयहरूसहित केही बेरमा आउनेछौँ। न्युज 24 टेलिभिजनमा हेर्नु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। अहिलेलाई ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई। अब आजको अर्को विषय, म्यानपावर व्यवसायीहरूले विदेशमा एक थरी काम भनेर अर्को थरी काममा पठाइदिने गरेका देखाएकै छौँ। धेरै नेपालीहरू यसरी अलि थोरै पैसा र गाह्रो काम भए पनि चित्त बुझाउँछन् र काम चाहिँ गर्छन्, तर केही भने अति नै असजिलो काम भएपछि गर्न सक्दैनन् र स्वदेश फर्कने पहल गर्दछन्। यस्तोमा काम लगाउने कम्पनी र म्यानपावरवाला मिलेर उक्त व्यक्तिलाई बन्धक जस्तै बनाई यातना दिने गरेका छन्। विराटनगरका सोमराज पासवानलाई यसरी नै दुबईमा यातना दिएर राखिएपछि उनको उद्धारका लागि उनका आमा बुवाले म्यानपावर सञ्चालक र दलाललाई हात जोडे, बिन्ती बिसाए, आँसु बगाए। बिरामी छोराको उद्धार गर्न आमाले दलाल र म्यानपावरवालाको खुट्टा पनि ढोगिन्, तर पनि उनका छोरालाई ल्याउने सुरसार गरेनन्। उल्टो उनको नम्बरै ब्लक लिस्टमा राखेपछि छोराको उद्धार गरिदिन भनी शुक्रबार उनी हाम्रो कार्यालय आइन्। 4 दिनसम्म पानी बाहेक केही नखाएर बसेका पासवानलाई मैले आफैले फोन गर्दा उनी फोनमा नै भक्कानिए। यता वृद्ध बा आमा रुने, उता बन्धक भई बस्न बाध्य छोरो रुने, अनि 1,35,000 कुम्ल्याएको दलाल चाहिँ वृद्ध बा आमालाई धम्क्याउने। आउनुहोस् यो रिपोर्ट हेरौँ।
कमाउन विदेशीको छोरा बिरामी परेर अल्पत्र परेपछि छोरालाई नेपाल फर्काइदिन विराटनगरकी सुगिया पासवान हाहार गुहार गर्दैछिन्। मेन पावर र एजेन्टलाई बिरामी छोरा फर्काइदेऊ भन्दै खुट्टा समेत ढोक्दा सुनाइ नभएपछि गाउँमा ऋण खोजेर उनी हाम्रो कार्यालयमा आइन्।
अब भन्नु यहाँ आउनको लागि मैले 10 रुपियाँ सेक्रामा 10,000 लिएर आएको। 15,000 रुपियाँ दिँदैनस् भने दिदी तेरो छोरालाई म बेचित्र पारिदिन्छु भनेको होइन भाइ। मलाई फोनमा
त्यस्तो केही भनेको छैन, त्यस्तो गलत कुरा नभन्नुहोस् तपाईँ पनि। तपाईँको कुरा नभन्नुहोस्।
मसँग सबै रेकर्ड छ भाइ। मेरो फोन नउठाउने, मेरो फोन नउठाउने, ब्ल्याक लिस्टमा हालिने।
अँ अँ
मैले भाइको खुट्टा पनि पक्रेको छु कि छुइनँ भन्नु?
तपाईँको फोन दिनुहोस् न, फोन गर्न लाउनुहोस् न, तपाईँको फोन अहिले दिनुहोस्, फोन दिनुहोस्, फोन गर्न लाउनुहोस् त।
मैले खुट्टा पनि तपाईँको पक्रेको छु।
विराटनगरका सोमराज पासवान एक वर्ष अघि वसुन्धरा स्थित एसिया पेसिफिक रिक्रुटमेन्ट सर्भिस प्रणालीलाई 1,20,000 तिरेर क्लिनिङ कामका लागि दुबई पुगेका थिए। एक वर्षसम्म त काम गरे, तर 15 दिनदेखि उनी थला परेका छन्। अहिले जन्डिसका कारण उनी उठ्न नसक्ने अवस्थामा छन्। 4 दिनदेखि औषधि मूल्यको त केही कुरा पानी पिउन समेत पाएका छैनन् उनले। काम गर्न नसकेपछि काम गर्ने company Jawad Ali cleaning and security सर्भिसलाई नेपाल फर्काइदिन बारम्बार आग्रह गरे। कम्पनीले त के कुरा सुन्नु, उनलाई पठाउने मेन पावर एसिया पेसिफिक र पठाउने एजेन्ट राजीव तिवारीले पनि कुरै सुनेनन्। घरमा भएका आमा बाबुले छोरा बिरामी भएको थाहा पाएपछि मेन पावर र एजेन्टलाई हाहार गुहार गर्दा गर्दै आजित भइसके।
भन्नु म त्यसको ऋण कहाँबाट तिर्नु, कसरी तिर्नु? 4-5 महिनाको तलब पाएको छैन छोराले। फुलपातीको दिन भौतारिएर पनि भन्छ, मम्मी मलाई सरुवा गरिदिनु, चिन्ता नगर्नु, नपुजासम्म म तपाईँलाई पैसा पठाइदिन्छु, बाबालाई लुगा हालिदिनु, बुनुलाई हाल्नु, तपाईँ लिनु, दसैँ मनाउनु भनेको छोरा दशा कत्रो ठुलो लागिसक्यो।
सोमराजलाई अहिले सुपरभाइजरले कोठामा थुनेर राखेका छन्। बिरामी भएर बिस्तारामा लडेका उनलाई औषधिको त के पानी समेत पाएका छैनन्।
सुपरभाइजर र कम्पनीको मान्छेले मलाई केरै गर्दैन सर। अनि एक वर्ष काम गरेको अनि 9 महिनाको स्यालेरी मात्र दिएछ मलाई, 3 महिनाको राखिरहेछ। सुपरभाइजरले केरै गर्दैन। लास्ट बिरामी भएको छु सर म। अलपत्रमा 2 दिन बाटोमा बसेको, कम्पनीको मान्छे लिन आएन, फोन गर्दा फोन पनि उठाउँथेन। अनि 1-2 दिनपछि आयो लिनलाई मलाई बाटोबाट, भोकै प्यासै थिएँ सर। अहिले पनि केही मतलब गर्दैन खानासानाको लागि, केही कम्पनी लैजा भन्छु त म हान्न खोज्छ, गाली गर्छ।
गाउँबाट 10,000 ऋण खोजेर छोराको उद्धार गर्न गुहार माग्दै काठमाडौँ आएका उनका बाबुआमा छोरालाई केही भइहाल्ने हो कि भन्ने चिन्तामा छन्।
अनि त्यहाँबाट त्यसले लगेर केही खानापिना दिएको छैन, त्यतिकै बसिरहेको छ। उसँग 100 रुपियाँ मगाइदिएँ, त्यही 100 रुपियाँ सकियो सर।
बिमारी भएर यस्तो भएको
अनि त्यो 100 रुपियाँ सकिसकेपछि अहिले केही छैन, बिमारी यस्तै छ। अब आज जान्छ कि भोलि जान्छ त्यसको कोही ग्यारेन्टी छैन सर त्यो बिमारीको।
उनलाई पठाउने एजेन्टले बाबुआमाको फोन ब्लक गरेका छन्। हामीले फोन गर्दा सोमराजको परिवारसँग कुरा भइरहेको दावी गर्दै उद्धार गर्न प्रयास गर्ने बताए।
के हो यथार्थ कुरा? यथार्थ कुरा सुन्नु, तपाईँको यथार्थ कुरा होइन। तपाईँले कति छिटो उहाँलाई ल्याउन सक्ने हुने हो, कहिले ल्याउने हुने हो, कहिलेबाट प्रोसेस गर्ने हो, त्यो तपाईँलाई मलाई बताउनु होला। तपाईँको म्यान पावर कम्पनीलाई ब्ल्याकलिस्टेड गर्ने, तपाईँले उहाँलाई ब्ल्याकलिस्ट गर्ने होइन, तपाईँको कम्पनी र तपाईँहरूलाई ब्ल्याकलिस्ट गर्ने प्रोसेस चाहिँ हामी सुरु गरौँला। तर तपाईँले त्योभन्दा पहिला 2 दिनभित्र त्यहाँ अलपत्र परेको भाइलाई सम्पर्क गरेर तपाईँले यहाँ पठाउनु भएन भने हामी सम्बन्धित निकायसँग खबर गरिदिएर तपाईँहरूको म्यान पावरमा ताला कसरी लगाउनुपर्छ त्यो मात्र सोध्छौँ, अरू केही सोच्दैनौँ।
6 पूजाको दिनदेखि नै मेरो छोरालाई अलपत्र पारेको छ
मान्छे अलपत्र पारेर दलालीको एउटा हद हुन्छ नि, पैसा लिएर अझ वास्ता नगर्ने मान्छेलाई काममा लगाइदिनु पर्ने मान्छेलाई सुपरभाइजरले कुटेर बसेको छ, रोएर बसेको छ, 4 दिनदेखि पानी खाएको, पानी मात्र पिएर बसेको छ, तलब पाएको छैन।
सर। तलब नपाउने,
जे मनलाई त्यही गर्न पाउनुहुन्छ तपाईँले, कानुन छैन।
तलब नदिनु।
यसपछि हामीले युएमा रहेका नेपाली दूतावासका कार्यवाहक राजदूत सागर राज फुयाललाई सम्पर्क गरी सोमराज पासवानको अवस्थाबारे जानकारी गराउँदै उनको उद्धार गर्न आग्रह गर्यौं।
एउटा नेपालीलाई सुपरभाइजरले थुनेर राखेको रहेछ, 4 दिनदेखि पानी मात्र खाएर बिचरा बान्ता पनि गरिरहेछ, थुनेर राखेको रहेछ, फोन चाहिँ चलाइरहेछ। मैले उहाँ यहाँ परिवारमा बुवा आमा यहाँ आउनु भएको छ, रुँदै हुनुहुन्छ। मैले भाइसँग पनि कुराकानी गरेँ, सोमराज पासवान भन्ने भाइ छ, म नम्बर पनि सरलाई पठाइदिन्छु। मैले म्यान पावरलाई पनि तुरन्त लिएर, म्यान पावरले 1 लाख कति पैसा लिएर यहाँ पठाएको रहेछ। त्योसँग पनि मैले कुराकानी गरेँ म्यान पावरसँग पनि, तर उसलाई रेस्क्यु चाहिएको छ जस्तो लागिरहेछ मलाई, किनभने खाएकै छैन, ज्यान नै तलमाथि भयो भने त अप्ठ्यारो हुन्छ। सुपरभाइजरले कुट्दो पनि रहेछ। म उसको नम्बर म पठाइदिँदैछु सरलाई एकचोटि, मलाई इमिडिएट सर प्लिज मलाई मद्दत गर्नु पऱ्यो।
जन्डिस भएको छ सर।
मलाई दुईवटा त्यो भाइको पासवान भाइको फोन नम्बर, अन्त कम्पनीको नाम र नेपालबाट पठाउने म्यान पावरको नाम, त्यो तिनवटा उपलब्ध गराइदिनु है सर।
हामीले पासवानको परिवारलाई वैदेशिक रोजगार विभाग गई मेन पावर र एजेन्ट विरुद्ध उजुरी दर्ता गर्न लगायौँ। मेन पावर र एजेन्टले ठगेकै कारण धेरै नेपालीहरू विदेशमा भनेको भन्दा निकै अप्ठ्यारो काम गर्न बाध्य छन्।
दर्शक महानुभावहरू, यी मानिसहरू जो दैनिक विभिन्न पीडामा पर्छन्, यिनले जाने चाहिँ कहाँ होला, यिनको आवाज सुनिने ठाउँ चाहिँ कहाँ होला? त्यसकारणले हामी पुरै कोसिस गरिरहन्छौँ कि यस्ता आवाजहरूलाई जति सक्यो त्यति समावेश गरौँ। सबै टेलिभिजनमा देखाउँदैनौँ, तर देखाएभन्दा धेरै बढी उद्धारको कार्यमा हाम्रो टिम लागि नै परेको कुरा यही मौकामा दर्शकहरूलाई जानकारी गराउँदै थप अपडेटका लागि यतिखेर हामीसँग सम्पर्कमा हुनुहुन्छ युएईका लागि कार्यवाहक राजदूत सागर राज फुयाल, अहिले अबुधाबीबाट हामीसँग जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार सर, ठिकै छ।
हजुर, यो जुन पासवानजीको विषयमा यहाँलाई जानकारी गराउँदै तपाईँले जुन क्विक रेस्पोन्स गर्नुभयो, म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु र पछिल्लो अपडेट एकपटक बताइदिनुहोस्, के भइरहेको छ, के गरिरहनु भएको छ, उहाँको उद्धारका लागि एम्बेसीले के प्रयास गरेको छ, अहिले पछिल्लो अपडेट अलिकति जानकारी गराइदिनुहोस् न सर।
हजुर, हिजो मलाई यो सोमराज पासवानको बारेमा जानकारी तपाईँहरूले जानकारी गराउनु भएपछि मेरो पहिलो अब काम यो सोमराज पासवानसँगै कुरा गरेँ।
हजुर
आफ्नो स्वास्थ्यको ख्याल राख्न र भनेको छु र दूतावासले यो समस्याको यथाशीघ्र समाधान हुन्छ, धैर्य गरेर बस्नुहोस् भनेर मैले भनेको छु।
हजुर
त्यसपछि हिजो नै हाम्रो त्यो कम्पनीको सुपरभाइजरसँग कुरा भएपछि यो समस्याको बारेमा उसलाई अवगत गराएको छौँ र यसलाई तत्काल समाधानको लागि हामीले भनिसकेका छौँ।
हजुर हजुर
भोलि अफिस खुल्ने बित्तिकै भोलि एचआर म्यानेजरसँग हामीले कुरा गर्छौँ र यो कम्पनीसँग पनि हामीले कोअर्डिनेट गरिरहेका छौँ र आवश्यक पऱ्यो भनेदेखि नेपालको म्यान पावरसँग पनि हामीले कुरा गरेर यो प्रब्लमबाट तत्काल उद्धार गरेर यो भाइलाई हामी नेपाल पठाउने या उसले काम गर्न चाह्यो भने यहीँ नै राख्ने र उसलाई त्यो हिसाबले हामी लागिराखेका छौँ।
हजुर।
रवि सर,
यस्तो किसिमको व्यवहार गर्ने कम्पनीहरूलाई अथवा त्यहाँ भएका कम्पनी सुपरभाइजरहरूलाई के गर्न सकिन्छ सर? दूतावासले के गर्न सक्छ? कहिलेकाहीँ दूतावासले केही गरेन केही गरेन भनिरहेका हुन्छन्। दूतावासको अधिकार क्षेत्रभित्र ती कम्पनीहरू जहाँ गएका छन्, त्यस्तो अलपत्र पार्ने कम्पनी अथवा तिनका सुपरभाइजरलाई केसम्म गर्न सक्छ दूतावासले?
हामीले अब सुरुमा त यो समस्या समाधान गर्नलाई उनीहरूलाई अनुरोध गर्छौँ।
हजुर
उनीहरूले अब कोअपरेट गरे, हाम्रो मान्छेहरूको समस्या समाधान गर्नलाई आवश्यक सहयोग गर्यो भने त्यो राम्रो पक्ष हो।
हजुर
त्यसले कम्पनीको पनि गुडविल बढ्छ र दूतावाससँग पनि त्यस्ता कम्पनीहरूको राम्रो सम्बन्ध सम्पर्क कायम हुन्छ।
हजुर
अब होइन हाम्रो मान्छेहरूलाई दुःख दिने, त्यो दुःख वास्तवमै हो र कम्पनीले वास्ता गर्दैन, त्यहाँको व्यवस्थापनले वास्ता गर्दैन भनेदेखि हामीले त्यो त्यस्तो कम्पनीमा फेरि नेपाली आउनु नदिने अथवा नेपालीलाई पनि श्रम यहाँको लेबर कोर्टहरूमा केस गर्न लगाउने, यहाँका नेपाली समुदायहरूलाई अगाडि सारेर नेपाल फर्काउनलाई त्यस्ता आर्थिक व्यवस्थाहरू पनि गर्न सकिने अथवा नेपालको म्यान पावर एजेन्सी जसले पठाएको उसलाई जिम्मेवार बनाउन सकिने, त्यस्तो विभिन्न बाटोहरूबाट दूतावास अगाडि जान्छ।
हजुर। अनि त्यो त्यस्ता कम्पनीहरूलाई लिस्टिङ गरेर सिफारिस गर्ने अथवा नेपाल पठाउने अथवा त्यस्तो के वैदेशिक रोजगार विभाग पठाउने त्यस्तो केही प्रावधान हुन्छ कि कस्तो रहन्छ?
रवि सर, छ हामीसँग छ। हाम्रा मान्छेहरूको समस्या जेन्युन समस्या भएको अवस्थामा कम्पनीले हेर्दैन भनेदेखि, कम्पनीले सहयोग गर्दैन, दूतावासलाई कोअपरेट गर्दैन भने हामीले तत्कालै वैदेशिक रोजगार विभाग काठमाडौँमा चाहिँ नि यस्तो समस्या समाधान नगरुन्जेलसम्म अथवा यस्ता व्यवहारहरू नसुधारुन्जेलसम्म यस्ता कम्पनीमा यस्तो ठाउँमा चाहिँ काम गर्न मान्छेहरूलाई नपठाउनु भनेर हामीले लिखित रूपमै चाहिँ पत्राचार गरेका हुन्छौँ।
अब यस्तो स्ट्रिक्ट भइरहेको छ भन्ने थाहा हुन्छ, यस्तो प्रावधान छ, व्यवसाय नै बन्द हुने हुँदाखेरि पनि अटेरी गर्ने अथवा वास्ता नगर्ने, नेपालीहरूलाई पैसा लिएर अलपत्र पार्ने यस्ता व्यवसायीहरूलाई, यस्ता विकृत मानिसहरूलाई तह लगाउन सक्ने कडी के हुन सक्ला? किनभने धेरै नेपालीहरू विचित्र भएर त्यहाँबाट कल गरिरहँदा साँच्चै नै केही गर्न नसकेको एउटा किसिमको हीनता बोधको पनि महसुस कहिलेकाहीँ हुन्छ। यस्तो अवस्थाबाट मुक्त बनाउनको निमित्त डर भन्ने चिज पटक्कै नमान्ने भएको अवस्थामा के गराउन सकिन्छ सर?
हो हो हो।
मलाई केही चिज बताउनुहोस् न।
अब यो कस्तो हुन्छ भनेदेखि रवि सर, अब फर्मल च्यानलबाट आउने, अफिसियल च्यानलबाट आउने, श्रम स्वीकृति लिएर आउने, म्यान पावर एजेन्सी थ्रु हुँदै आउनेहरूलाई अवस्थामा चाहिँ नि त्यो एउटा रेकर्ड पनि हुन्छ र सम्बन्धित कम्पनीलाई जिम्मेवार बनाउन अथवा नेपालको म्यान पावर एजेन्सीलाई जिम्मेवार बनाउन प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ।
हजुर
तर अब विभिन्न तरिका इन्फर्मल च्यानलबाट अथवा भिजिट भिसामा आएर घुम्न भन्दै आएर यहाँ काम गर्ने भइसकेपछि त्यस्तो अवस्थामा इन्फर्मल च्यानलबाट आएको अवस्थामा चाहिँ नेपालमा कसलाई जिम्मेवार बनाउने भन्ने त्यो किटानी गर्न गाह्रो हुन्छ।
हजुर हजुर
र त्यो विभिन्न यो स्रोतबाट आउने मान्छेहरूलाई वास्तवमा कसले पठाएको भन्ने थाहा पनि हुँदैन। हामीले त पीडितहरूलाई गएर भेट्दाखेरि तपाईँलाई कसले पठाएको हो विवरण दिनुहोस् भन्दाखेरि उनीहरूले विवरण पनि उपलब्ध गराउन नसक्ने अवस्थामा हुन्छन्।
हजुर, थाहा पनि हुँदैन।
त्यसले गर्दा हामी सबैलाई यो बेलामा अहिले नै के भन्छौँ भनेदेखि यसरी अनधिकृत रूपमा अथवा अनअफिसियल च्यानलबाट, इन्फर्मल च्यानलबाट अथवा कसैको बहकाउमा प्रलोभनमा परेर तपाईँहरू नआउनुहोस्।
हजुर,
आउँदाखेरि श्रम स्वीकृति गरेर नेपालका यो सङ्गठित संस्थाहरू मार्फत भन्नाले म्यान पावर एजेन्सीहरू मार्फत आउनुभयो भनेदेखि हामीलाई दूतावासलाई अझ काम गर्न, तपाईँहरूको हक हित सुरक्षित गर्न, सुरक्षा गर्न, सम्बन्धित कम्पनीलाई जिम्मेवार बनाउन, नेपालका म्यान पावर एजेन्सीहरूलाई बाट पनि सहयोग लिन, जिम्मेवार बनाउन हामीलाई अझ सहयोग हुन्छ र त्यही बाटो अप्नाउनु होला भनेर म सबैलाई भन्छु।
हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु सर। लगभग हाम्रो आजको निर्धारित समय सकिएको हुनाले र जानकारी र समयका लागि र तुरुन्त जुन रेस्पोन्स यहाँले गर्नुभएको छ, म मुक्त कण्ठले तपाईँको प्रशंसा पनि गर्न चाहन्छु। र विदेशस्थित हाम्रा दूतावासहरूलाई म यसै विषयसँग सम्बन्धित र अनुरोध गर्न चाहन्छु, हामीले तपाईँहरूलाई सम्पर्क गर्दाखेरि हामीलाई छिटोभन्दा छिटो रेस्पोन्स गरिदिनु भयो भने तपाईँको उद्देश्यमा हामी सहयोगी बन्न सक्दछौँ र विदेशी भूमिमा अलपत्र परेका नेपालीहरू, समस्यामा परेका नेपालीहरूलाई सहयोग गर्न सक्दछौँ। केही राजदूतावास र केही राजदूतहरू पटक्कै सम्पर्कमा आउन चाहनुहुन्न। हामी उहाँहरूलाई फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, तपाईँलाई चिया खानुभयो, खाना खानुभयो, सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, उसलाई कस्तो छ, यसलाई कस्तो छ जस्ता बेतुकका प्रश्नहरू सोध्न हामी कहिल्यै पनि कल गर्दैनौँ। जब हामी तपाईँलाई कल गर्छौँ वा सम्पर्क गर्छौँ भने त्यो नेपाल र नेपालीसँग सम्बन्धित विषयमा नै गरेका हुन्छौँ। त्यसैले कृपया अलिकति प्राथमिकता हामीलाई दिएर मद्दत गरिदिनु हुनको निमित्त म यही स्टुडियोबाट प्रत्यक्ष कार्यक्रम मार्फत सम्पूर्ण विदेशस्थित राजदूतावास, त्यहाँ कार्यरत कर्मचारीज्यूहरूलाई र महामहिम राजदूतज्यूहरूलाई हातै जोडेर विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र सँगसँगै आजको लागि कार्यक्रमको निर्धारित समय पनि समाप्त भइसकेको छ। यसैसँग सम्बन्धित अर्को विषय पनि थियो, त्यसलाई थाती राख्दछु अर्को कार्यक्रमका लागि। र थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौला जोडेर नमस्ते रवि लामिछानेको।